समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयोसंवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे, यहाँहरूलाई स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ नेपाल बिश्वहिन्दु महासंघका बरिष्ठ उपाध्यक्ष बिजय प्रकाश निषाद। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। आयोसंवाद कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ अहिले तपाईँ कतातिर बिजी हुनुहुन्छ? धार्मिक गतिविधिमा, धार्मिक कार्यक्रमहरूमा धेरै ठाउँमा सक्रिय हुनुहुन्छ। यो युवा अवस्थामा के छ, दिन कसरी बितिरहेका छन्?
अब दिन त अब जाडोमा त अलिअलि घाम पनि ताप्नु पर्यो। घाम तापेर हाम्रो हिन्दुत्व झुक्दैन पत्रकार महोदय। अहिले हामी सक्रिय हिन्दूको हामी जागरणमा छौँ। अहिले हामी देशव्यापी सङ्गठन र हाम्रो हिन्दुत्वको बारेमा प्रचार प्रसार हामी गरिरहेका छौँ। र अब यो जुन ऊर्जालाई जति सक्दो हामी हिन्दुत्वकै लागि हामी खर्चिनलाई हामी तन मन धनले हामी लागि परिरहेका छौँ। अब हेरौँ हाम्रो मिसन कहाँसम्म जान्छ, कसरी हामी सक्सेस हुन्छौँ। दबाब त धेरै ठाउँबाट छ, तर त्यो दबाबलाई पनि चिरेर हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ हामी।
विजय सर, अहिले धर्मको विषयमा व्यापक बहस चलिरहेको छ। यो वास्तविकता किन यस्तो भइरहेछ? के हो वास्तविकता?
अब बहस चल्नु त स्वाभाविक नै हो। अब हिन्दू भन्ने बित्तिकै सनातन धर्म नै आउँछ र जो बलियो हुन्छ, जो ताकतवर हुन्छ, उसैलाई नै थिचोमिचो गर्न मान्छेले कोसिस गर्छ। अब हिन्दुत्व भनेको यो 2-4 वर्ष, 2-4 हजार वर्षको यो इतिहास होइन, यो लाखौँ करोडौँ वर्षको इतिहास हो। यो सायद हाम्रो पुर्खालाई पनि थाहा छैन, पुर्खाको पुर्खालाई पनि थाहा छैन। हिन्दू भन्ने जुन हामी शक्ति छ, यसलाई त विभिन्न तथ्यहरूलाई, विभिन्न तपाईँको पाखण्डीहरूले चाहिँ यसलाई त थिच्न मिच्न जडैदेखि उठाएर फाल्नेमै लागिरहेछन्। तर हामी पनि कम छैन। हिन्दू भनेपछि त विश्वलाई मार्ग हेराउने नै हिन्दुत्व हुन्। पहिलाका ऋषिमुनिदेखि लिएर अहिलेका हामी हिन्दूका अब यो अहिले 21औँ शताब्दीमा हाम्रो शङ्कराचार्यहरू हुनुहुन्छ, उहाँ आफैमा एकदम शक्तिशालीहरू हुनुहुन्छ। तर हामी हिन्दूहरू कहीँ न कहीँ चुकेकै छौँ। अब हाम्रो मेन कुरा तपाईँ भन्नुहुन्छ भने हामी हिन्दूमा एकता छैन। प्रष्ट बुझौँ है, हिन्दूमा जुन दिन एकता हुन्छ विश्वलाई हामी चिनाइदिन्छौँ कि हिन्दुत्वको तागत के हो र हिन्दुत्वले गर्न के सक्छ। हामी एकताको पनि प्रयास गरिरहेछौँ विभिन्न धार्मिक सङ्गठनहरूसँग, नेपालमा होइन, स्वदेशमा पनि होइन, विदेशमा पनि हामी लागि परिरहेका छौँ कि सम्पूर्ण विश्वको हिन्दूहरू एक हौँ र हामी एउटा विश्वको उदाहरण बनौँ। अब योभन्दा बढी अब मलाई लाग्दैन कि हिन्दुत्वको बारेमा बढी हामी त्यो चर्चा परिचर्चा गर्न आवश्यक छ।
यो धर्म निरपेक्षता भइसकेपछि धर्मको विषयमा व्यापक बहस चलेको होइन?
अब धर्मको यो सापेक्ष भइसकेपछि चाहिँ यो बहस चलेको होइन। यो तपाईँको 100 वर्ष अगाडिदेखिको यो के भन्ने योजनाबद्धले हामी माथि आक्रमण भइरहेको छ।
होइन, नेपालको सन्दर्भमा हिन्दूवादीहरू, हिन्दू धर्मावलम्बीहरू,
नेपालकै सन्दर्भमा मैले भनेको विश्वमा एउटा मात्रै देश हिन्दू राष्ट्र नेपाल थियो नि त। त्यसलाई कसरी थिचोमिचो भन्ने, यो आज भोलिको प्लानिङले हुन सक्छ? अलिकता तपाईँले पनि त सोचेर बोल्नुपर्छ नि त।
प्रश्न गर्नुभन्दा अगाडि त तपाईँले पनि भन्नुपर्छ यो आज भोलिको यो के भन्छ तपाईँको यो योजना हो, यो त 100 वर्षदेखि पहिलाको योजना हो नि। नेपाललाई कसरी क्रिस्चियन राष्ट्र बनाऊ, नेपाललाई कसरी धर्मनिरपेक्ष बनाऊ, त्यो नेपालमा आफ्नो धर्मलाई कसरी लादौँ, यो आज भोलिको हो र तपाईँले भनेर हुन्छ?
होइन, धार्मिक स्वतन्त्रता छ, सबैले आफ्नो धर्म मान्न पाएका छन्, अब सबैले मान्न पाएका छन्।
के को धार्मिक स्वतन्त्र भनेको के हो? अमेरिका त्यो के धार्मिक स्वतन्त्रता देश हो? साउदी अरब त्यो के धार्मिक त्यो के स्वतन्त्रता त्यो के देश हो? युरोप के धार्मिक स्वतन्त्रता देश हो? खाडी मुलुक के धार्मिक स्वतन्त्रता देश हो? के कुरा गर्नुहुन्छ तपाईँ?
अब भनेपछि नेपालको सन्दर्भमा हिन्दू धर्मलाई मान्ने बाहुल्यता बढी छ होइन, त्यसले गर्दाखेरि हिन्दू धर्म
नेपाल नेपाल 100% हिन्दू छन् नि, 100% हिन्दू छन्। अरे 2-4.5% 1% मुस्लिम होलान्, म भन्दिनँ। इसाई के थियो र? इसाई यो देशमा थियो? बुद्ध यहीँ जन्मेको होइन? अहिले बुद्धिस्ट र नेपाली हाम्रो हिन्दूलाई मिलाउँ त कति जनसङ्ख्यामा हुन्छौँ हामी?
अरू धर्महरूलाई के भन्ने त हजुरले, उनीहरूले मान्ने नपाउने?
होइन, कुन धर्मको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
अब बौद्ध धर्म मान्नेहरू छन्, क्रिस्चियन धर्महरू छन्,
बौद्ध धर्म होइन, बौद्ध धर्म भनेको के हो मलाई बताउनुहोस् त। बौद्ध धर्म भनेको के हो?
क्रिस्चियन धर्म मान्नेहरू छन्।
बौद्ध धर्म भनेको बुद्ध, सिद्धार्थ गौतम बुद्धको बुवा के हुनुहुन्थ्यो? उहाँ हिन्दू हुनुहुन्थ्यो नि त। बुद्ध कुनै धर्म होइन, त्यो एउटा के भनौँ, एउटा हाम्रो बुद्ध भगवानको एउटा आस्था हो, शान्तिको प्रतीक उहाँलाई चिनिन्छ। तर 21औं शताब्दीमा आएर मान्छेले बुद्ध धर्म, बुद्ध धर्म, बुद्ध धर्म भनेकै हिन्दूको धर्म हो। उहाँ पहिले हिन्दू हुनुहुन्थ्यो, त्यस पछाडि उहाँले बुद्ध प्राप्त गर्नुभयो बोधगयामा गएर। जन्म कपिलवस्तुको तौलीवाडामा भएको हो, अनि बुद्ध प्राप्त गर्नुभयो उहाँले गयामा। भनेपछि एउटा बुद्ध एउटा शान्तिको मार्ग हो। प्रष्ट हुनुहोस्, हिन्दू धर्म भनेको हिन्दू धर्म हो, सनातन हिन्दू धर्म हो। र क्रिस्चियन भनेको अब के हो त्यो त तपाईँलाई पनि थाहा छ। ईसा मसीहको नामबाट क्रिस्चियनहरूको उत्पादन भयो, सायद 2-4 हजार वर्ष अगाडिको हो कि होइन? अब त्यो धर्मलाई नेपालमा लाद्न खोज्छन्, नेपालमा थिचोमिचो गर्न सक्छन्, हामी सहन सक्छौँ?
भनेपछि तपाईँको भनाइको तात्पर्य अब मुलुकमा नेपाल राष्ट्रलाई हिन्दू धर्म फर्काउनु पर्यो होइन?
त्यो त यसो पनि त हिन्दू राष्ट्र छ, यसो पनि हिन्दू राष्ट्र छ, हुनै पर्छ, हो नै। तपाईँको संविधानमा सुन्नुहोस् न पत्रकार महोदय, संविधानमा लेखेर तपाईँको नाम राम गैरे होइन, अब तपाईँको नागरिकतामा छ राम गैरे, अनि कसैले भनिदिन्छ श्याम गैरे, तपाईँ कसलाई मान्नुहुन्छ?
होइन, तपाईँ हिन्दू धर्म मान्नेहरू त धर्मनिरपेक्षता भएपछि
तपाईँ कसलाई मान्नुहुन्छ?
राम गैरीलाई मान्नु पर्यो।
राम गैरेलाई मान्ने हो नि। संविधानमा लेखेको छ धर्मनिरपेक्ष, अहिले त्यसैलाई मान्ने हो। तर हाम्रो मनमा जुन छ हिन्दू राष्ट्र, हिन्दुत्व, त्यो यो संविधानले मेटाउन सक्छ?
किन हिन्दू राज्यमा फर्काउनु पर्यो नेपाललाई भन्न त्यहाँ तपाईँको धर्म हिन्दू धर्म मान्नेहरूले आवाज उठाइरहेका छन्, आन्दोलनमा लागिरहनु भएको छ, जनचेतना कार्यक्रमहरू गरिरहनु भएको छ, ठाउँ ठाउँमा जुलुसहरू पनि गरिरहनु भएको छ, यो सत्य होइन?
यो त सत्य हो। यो त हामी अब हेर्नुहोस्, लोकतन्त्र देश हो, अब गणतन्त्र आइसक्यो। अब गणतन्त्रमा पनि हामीलाई नारा जुलुस गर्नलाई पनि यी कम्युनिस्ट सरकारहरूले चाहिँ हामीलाई थिचोमिचो गरिरहेछ। केही महिना अगाडि मैले सुनेअनुसार बुझेअनुसार मण्डलालाई पनि हामी जुलुसको केन्द्र नबनाइदिने, राजा कालमा भएन। यो चाहिँ तपाईँको यो के भन्छ राणा शासनमा थियो जुलुस तुलुस नदिने। जब पञ्चायती व्यवस्था आयो कसैलाई नारा जुलुस गर्न कसैले रोकेका थियो? लोकतन्त्रमा पनि रोकेन, अब गणतन्त्रमा रोक्ने रे। हाम्रो हिन्दुत्वको नारा जुलुस कसैको तागत छ रोकिदिने?
भनेपछि सरकार निरङ्कुश भयो
सरकार निरङ्कुश भएको होइन, सरकार आफै क्रिस्चियनिटीको लाइनमा हिँडिरहेको छ। केही दिन अगाडि आफै तपाईँले हेर्नुहोस् न, पत्रकार महोदय किन खुलेर बोल्नुहुन्छ, खुलेर बोल्नुहोस् न। के तपाईँलाई डर छ कि नेपाल सरकारबाट तपाईँले तलब आउँछ, पैसा खानुहुन्छ तपाईँले? प्रष्ट बोल्नुहोस् न। क्रिस्चियनहरूको समिट भएन, त्यसको आयोजक को थियो? एकनाथ ढकालले। त्यो त देखाउने मात्रै हो, मेन आयोजना त हाम्रो नेपाल सरकार थियो, त्यहाँको प्रधानमन्त्री चिफ गेस्ट बनेर जानुभएको थियो, होइन त?
भनेपछि क्रिस्चियनहरूले नेपालमा जरो गाडेर बसेका छन्।
सरकार नै क्रिस्चियनिटीको हो अहिले, नामको मात्रै खनाल दाहाल ढकाल, काम चाहिँ सबै क्रिस्चियनिटीकै, काम चाहिँ सबै युरोपियन युनियनको पेसिफिक समिटको भइरहेको छ काम। एउटा सानो हिन्दूको कुनै कार्यक्रम भयो भने सिंहदरबारमा गएर हामी छिरेर ल हामीले सहयोग चाहियो भने हामीले ढोकैबाट दपाइदिन्छ। इन्टरनेसनल समिट, 7वटा कि 8वटा देशका प्रमुखहरू पनि आउनुभयो, राष्ट्र प्रमुखहरू आउनुभयो, सरकार प्रमुखहरू आउनुभयो। त्यसको स्वागत स्वयं सरकारको मन्त्री, उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले गएर स्वागत गर्नु, यो के हो?
त्यस कारणले यो विवाद भएको छ अहिले, यो विवाद उत्पन्न भएको छ होइन।
विवाद, यसमा विवाद, यसमा विवाद होइन, यसमा विवाद।
धार्मिक यस विषयले त अलिक बहस तातिरहेको छ नि त, मान्नुहुन्छ नि? जब पेसिफिक समिट भयो नि, त्यसपछि त विवाद, धार्मिक विवाद त तातिरहेको छ नि त।
हजुर, विवाद, यसलाई त म विवादै भन्दिनँ। के हो यो विवाद? विवादै होइन, स्पष्ट।
भन्नेहरूले भनिरहेका छन्, तर्क दिइरहेका छन्।
तपाईँ स्पष्ट हुनुहोस्। यो जुन अहिले सरकार छ यो क्रिस्चियनको सरकार हो। अब उनीहरूको कुरा मान्दैन भने भोलि त सत्ता छोप हुन्छ नि त, उनीहरू पैसो त आउँदैन नि त। हिन्दू धर्ममा पैसो छैन, क्रिस्चियनमा छ। त्यो के क्रिस्चियनहरू आफ्नो खल्तीबाट दिन्छन्? उनीहरूको राष्ट्र धनी छ, उनीहरूको पैसा वर्ल्डमा महँगो छ। हाम्रो नेपालको पैसा भ्यालु नै छैन। पारी इन्डियामा जानुहोस् भ्यालु छैन, रक्सौल पारी जानुहोस्। जुन दिन नेपाल विकसित राष्ट्रको नाममा आउँछ, जुन दिन नेपाल आफैमा निर्भर हुन्छ, जुन दिन नेपालको आय स्रोत लाखौँ करोडौँमा बढेर जान्छ, त्यो दिन हामी पनि अमेरिकालाई हिन्दू राष्ट्र बनाउन सक्छौँ। हामी पनि युरोपियन युनियन, युरोपमा पर्ने 27-28वटा देशलाई पनि हामी हिन्दू राष्ट्र बनाउन सक्छौँ। त्यो क्यापेसिटी हामीले राख्नुपर्छ। त्यो दमै छैन नेपालको नेताहरूमा।
भनेपछि तपाईँले भविष्य के देख्नु भएको छ त? अब के हुन्छ, अब आउँदो दिनहरू कसरी जान्छन्? सङ्कट देख्नु भएको छ?
नेपालमा त ठुलो सङ्कट छ त। अब यही रवैया हिन्दूहरूको भयो भने, यही रवैया हाम्रो हिन्दू संस्थाहरूको, धार्मिक नेताहरूको आफैलाई मसिहा ठान्ने सन्त महात्माहरूको यही बुद्धि, मै ठुलो तै ठुलो भइस भने, भयो भने, मैले बुझे अनुसार सुझे अनुसार अबको अहिले 75 76 77 78 78 77 78मा जनगणना हुन्छ, त्यसमा हामी 50% भन्दा पनि तल आउँछौँ। अब त्यस पश्चात पनि बुद्धि खुलेन भने नेपाल त एक दिन त क्रिस्चियन राष्ट्र हुन्छ नै। तपाईँ लेखेर राख्नुहोस्।
त्यो भएपछि धार्मिक द्वन्द्व हुन्छ, खतरा त्यो छ।
अब धार्मिक द्वन्द्व कसले गर्ने? हामीले गर्ने हो। त्यो दिनसम्म हामीले नै कहीँ लगेर मारिदिन्छ कि कुनै देशद्रोही लगाएर, अब हामी नै कमजोर हुने अवस्था हुन्छ।
कार्ल मार्क्सले भन्नुभएको थियो कि, म पढेको थिएँ कार्ल मार्क्सको एउटा भनाइ, यो धर्म भनेको अफिम हो अरे, होइन? के क्रिस्चियनहरूले नेपालमा अफिम भित्र आएका छन् कि के हो?
अब अफिन खोज्नलाई त अफगानिस्तान जानुपर्छ, त्यहाँको सरकारले त खुलम खुला अफिनको खेती नै गर्छन्। अब नेपालमा हिन्दू धर्म अफिन हो रे, एउटा कार्ल मार्क्सले भन्दैमा नेपाल के त्यो के भन्छ अफिन हुन्छ? अफिन भनेको के हो? बरु गाँजा भनेको भए त मानिन्थ्यो, किनकि गाँजा हाम्रो सर्वश्रेष्ठ यो ब्रह्माण्डको रचैया भोले बाबा शङ्कर बाबाले चाहिँ त्यसको स्वाद लिनुहुन्थ्यो, खानुहुन्थ्यो। अफिन त तपाईँको अफगानिस्तानमा पाउँछ, अफगानिस्तानको सरकारले त्यसलाई खुलम खुला बेचबिखिनमा गर्छ। र नेपालमा जुन हाम्रो धर्मसँग रिलेटिभ गाँजा थियो त्यो त पहिला आजदेखि 20 वर्ष अगाडि 15 वर्ष अगाडि त रोपिन्थ्यो, यहाँको हिन्दूवादीहरूले खान्थ्यो, अलिकता बेचबिखिन पनि गर्थ्यो। अगर गाँजालाई हामी नेपालमा फेरि तराई साइडमा, हिमाल साइडमा, पहाड साइडमा रोपेर त्यसलाई व्यवसायीको हिसाबले अगर हामी लग्यौँ भने त्यसले पनि धेरै हामीलाई आर्थिक उन्नति हुन्छ। किनकि अमेरिकाको धेरैवटा स्टेटमा मैले बुझेअनुसार दुईटा स्टेटमा गाँजा रोपेर खान्छन् भने नेपालमा किन हुन सक्दैन? नेपालमा अहिलेसम्म गाँजा खाएर कति मान्छे मरेका छन्? छ तपाईँसँग तथ्याङ्क?
तर सुर्तीजन्य खाएर कति मान्छेहरू मरेका छन्, सिगरेट खाएर मर्छन्, खुल्लम खुल्ला विस्की बियर को खुल्लम खुल्ला दिने, लाइसेन्स दिने, बेचबिखन गर, त्यसले चाहिँ स्वास्थ्यमा हानि गर्ने। अनि हाम्रो धर्मसँग आस्था राख्ने गाँजा जुन भोले बाबाले खानुहुन्छ त्यो चाहिँ प्रतिबन्ध लगाउने। आज मधेसतिर नै तपाईँको गाँजाको खेती थियो, थिचोमिचो गर्यो, खोइ कहाँबाट आयो यो थिचोमिचो गर्ने, त्यो त मलाई थाहा छैन, तर त्यसलाई लागु औषधिमा गरिदिएको छ अरे। अनि के सिगरेट लागु औषधि नै, त्यसले चाहिँ फेफडा खराब गर्दैन? अब क्रिस्चियनहरूकै होला नि त षड्यन्त्र, क्रिस्चियनहरूको होला नि त। अब अफगानिस्तानमा अफिन रोप्दैनन्, खुलम खुल्ला रोपेर खाँदैनन्, बेच्दैनन्, अनि हाम्रो धर्मलाई चाहिँ अफिन भन्न मिल्छ?
धार्मिक आन्दोलन हुन्छ भन्नुभयो, आधार देख्नुभएको छ?
धेरैहरू आधार छ नि। यो समिटले नै हामीले ऊर्जा दिइदिएको छ, यो समिटले नै हामीलाई सब हिन्दूवादीहरूलाई समेट्नलाई एउटा हामीलाई मार्ग पनि दिएको छ।
होइन, आन्दोलनमा त जनता उठ्नु पर्यो नि त, हिन्दूवादीहरू उठ्नु पर्यो नि त।
कसको नेतृत्वमा उठ्ने, कसको नेतृत्वमा उठ्ने तपाईँ बताइदिनुहोस् न मलाई।
तपाईँले सुरुमै भनिसक्नुभयो हिन्दूवादीहरूमा एकता छैन।
हो, त्यही त भन्छु, कसको नेतृत्वमा उठ्ने? नेपाली जनताहरू आफैमा अलिकता कन्फ्युज छन्। के कन्फ्युजन भने यो हिन्दुत्वको नेताको, हिन्दुत्वको बागडोल सम्हाल्नेको, जसले बागडोल समात्छ, 64 तपाईँले हेर्नु भएकै थियो, 2070 सालको चुनावमा हिन्दूवादीहरूले भोट दिएकै हुन्, त्यो भोट कता लगेर बेचे सदनमा। अब म त यताउता त म भन्दिनँ, म त नाम त भन्दिनँ, तर कता लगेर बेचे त्यो स्वयं तपाईँलाई थाहा छ, मेरो मुखबाट किन भनाउनुहुन्छ? कसलाई विश्वास गर्ने त?
अब नेपाल विश्व हिन्दू महासङ्घले नेतृत्व गर्न सक्दैन, तागत छैन, कुन कमाउने।
हिन्दुत्वको नेता को? होइन गरिरहेछौँ, होइन भर्खर एक वर्ष जन्मेको संस्था गरि त रहेछौँ हामी। जनताको विश्वास लिन आज भोलिमा तपाईँले लिन सक्नुहुन्छ? मान्छेको उमेर बित्छ त्यही पनि विश्वास गर्दैन, तर एउटा यस्तो मोड आउँछ, यस्तो स्ट्यान्ड लिनुपर्छ कि त्यहाँबाट जनताले हो यो चाहिँ धार्मिक नेता हो, यसले चाहिँ हिन्दुत्वको स्थापित गर्छ, उसले चाहिँ हिन्दुत्वको नेतृत्व गर्छ, उसमाथि विश्वास गर्छ, एउटा यस्तो मोड आउँछ। होइन त पत्रकार महोदय,
तपाईँ त अहिले राजनीतिक दलहरूमा पनि हिन्दू धर्मलाई मान्नेको बाहुल्यता तपाईँले देख्नुहुन्न होइन?
छैन।
काङ्ग्रेस अहिले अस्ति भर्खरै काङ्ग्रेसको महासमिति बैठक बस्यो, त्यसले त
अब मैले कुटाकुट पनि सुनेको छु, त्यसमा कुटाकुट पनि भएको छ होइन,
बहुसङ्ख्यक महासमिति सदस्यहरूले हिन्दू राज्यमा फर्किनुपर्छ भन्ने आवाज पनि उठाइरहेका छन्।
त्यसमा त मैले विमलेन्द्र
त्यसले तपाईँहरूको त आत्मबल बढ्नुपर्ने हो नि त।
होइन बढ्नु त पर्ने हो, हामी त उहाँलाई स्वागत पनि गर्छौँ कि जे कमसेकम तपाईँहरू बोलिदिनुहोस्, तपाईँहरू कमसेकम बोलिदिनुहोस् र त्यो महासमितिबाट एउटा एजेन्डा पनि पास गरिदिनुहोस् कि जे हिन्दू राष्ट्र नेपाल थियो, पहिला हामीसँग गल्ती भएको हो, किनकि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 2064 सालमा नेपाललाई धर्मनिरपेक्ष बनाइएको हो, यो पनि स्मरण गरौँ हामी। अहिले नाटकीय ढङ्गले जुन हिन्दू राष्ट्र चाहिन्छ त्यो के मुखको भरले हुन्छ? निर्णय गर्नुहोस्, तपाईँहरू व्यवहारमा लागू गर्नुहोस्, तपाईँहरू रोडमा आउनुहोस्, सरकारलाई दबाब दिनुहोस्, अनि पो विश्वास गर्छ नि।
कमल थापाले नेतृत्व गरेको राप्रपाले पनि हिन्दू राज्यकै अब लामो समयदेखि बहस गर्दै आए, वकालत गरिरहे।
उहाँ पनि चुक्नुभयो, कमल थापाजी पनि त चुक्नु भएछ नि 2070 सालको चुनावमा र त्योभन्दा अगाडिको 64 सालको चुनावमा उहाँसँग त जम्मा 4वटा थियो पार्लियामेन्टमा, र हिन्दू राष्ट्रकै, हिन्दू नाराकै, हिन्दुत्वकै नारा लिएर उहाँहरूले 2070 सालमा 25-26वटा सिट ल्याउनु भयो।
भनेपछि कमल थापाको पार्टी, सुन्नुहोस् मै भन्छु, कमल मेरो सुन्नुहोस्,
र 2000 सुन्नुहोस् पत्रकार महोदय, र 2072 साल आश्विन 3 गते जुन संविधान जारी भयो त्यो दिन उहाँहरूले नोट अफ डिसेन्ट पनि लेख्न सक्नु भएन।
भने सत्ता स्वार्थमा अल्मलिने हो
अब कता अल्मिनु भयो म त्यो भन्न सक्दिनँ, म अरूमाथि ब्लेम लगाउने मेरो के छ र हैसियत, के छ र औकात होइन।
होइन? प्रश्न भन्नु न, अब खुलेर भन्नु
प्रश्न खुलेरै मैले भनेको छु, मैले तपाईँले यति खुलेर भनिदिएको छु, यति कसले खोलेर बोलेको छ र?
होइन। अब काङ्ग्रेसको विश्वास कति गर्नुहुन्छ? अब काङ्ग्रेस त फेरि एजेन्डा उठाउँदैछ।
काङ्ग्रेसले यो एजेन्डा उठाइरहेको छ भन्ने मिडियामा हल्ला मात्रै हो। अब मिडिया पनि उहाँहरूकै छन्, हो कि होइन? अब तपाईँको मिडिया कहाँबाट सञ्चालित छ यो पनि मलाई थाहा छैन, अब तपाईँ आफैलाई थाहा छ। तर उहाँहरूले हिन्दू राष्ट्र महासमितिबाट निर्णय गरेर पास गर्यो भने त्यो दिन आफ्नै स्टुडियोमा मलाई बोलाएर तपाईँले सोध्न सक्नुहुन्छ। अहिले यो हावादारी कुरामा हामी नलागौँ।
किनकि मिडियामै आएको हो नि त, विमलेन्द्र निधि र कृष्ण सिटौला एक गुट छन्, बाँकी एक गुट छन्, त्यहाँ पनि त गुट उपगुट धेरैहरू छन् नि त, तर्क बेतर्क गर्नेवाला छन्। मैले सुने कि कृष्ण प्रसाद सिटौला र तपाईँको विमलेन्द्र निधिले हिन्दू राष्ट्रकै मुद्दा लिएर कमल थापा जानुभएको थियो त, जम्मा एउटा मात्रै सिट ल्याउनु भयो, यो के हो भनेर वाद विवाद चल्दैछ। तर हिन्दूवादीको त्यहाँ बाहुल्यता धेरै छ। म भगवान पशुपतिनाथलाई प्रार्थना गर्छु, उहाँहरूले महासमितिबाट निर्णय गर्नुहोस् र उहाँहरू व्यवहारमा लागू गर्नुहोस्, रोडमा आउनुहोस्। हिन्दू राष्ट्रको लागि रोडमा आउनु पर्यो कि सदनमा भन्नु पर्यो कि रोडमा आउनु पर्यो। र सबभन्दा पहिला उहाँहरूले 2064 सालको चुनावमा उहाँहरूले जुन भुल गर्नुभएको छ, त्यो भुलमा त्यो प्रधान, त्यो पार्टीको अध्यक्ष र त्यो केन्द्रीय समितिले त्यसलाई माफी र त्यसलाई हामीले स्वीकारेको छौँ। हिन्दू राष्ट्र हुनुपर्थ्यो, हिन्दू राष्ट्र भएन, हाम्रो ठुलो भुल हो, गिर्जा बाबुले भुल गर्नुभयो भनेर उहाँहरूले पनि लेख्नुपर्छ, भन्नुपर्छ, जनताको माझ गएर उहाँहरूले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ, अनि मात्रै हामीले विश्वास हुन्छ। नत्र भने कोही काङ्ग्रेस आयो भने पनि हामीलाई विश्वास हुँदैन, कोही वादी आए पनि हामीलाई विश्वास हुँदैन, हामी आफ्नो लाइनमा हिँड्छौँ। पत्रकार महोदय प्रश्न बुझ्नुहोस्,
भनेपछि तपाईँ आशावादी हुनुहुन्न।
म छैन, कसरी हुने?
अब अहिले पूर्व राजा सक्रिय हुन खोजिरहनु भएको छ होइन, विभिन्न ठाउँहरूमा गएर मठ मन्दिरमा गएर पूजाआजा गर्ने, मान्छे धेरै जनताहरूलाई भेटघाट गर्ने अभियानमा लाग्नु भएको छ। के हेर्नुभएको छ तपाईँले, कसरी हेर्नुभएको छ यो अभियानलाई?
अब तपाईँ राजाको कुरा सोधिरहनु भएछ, राजा मठ मन्दिरमा, अब तपाईँकै कुरालाई म जोड्छु, मठ मन्दिरमा जानलाई त सबलाई अधिकार छ नि, पूजाआजा गर्नलाई त सबलाई अधिकार छ। राजा एउटा त सामान्य व्यक्ति हुनुहुन्छ, र यी पार्टीका नेताहरूले कहिलेकाहीँ सामान्य मान्छेले पनि ठुलो विवादमा तानिदिन्छ। अब कहाँ उहाँकै कुनै राजपरिवारकै कुनै कार्यक्रम भयो भने कान खडा हुन्छ, यसमा कान खडा गर्नुपर्ने कुनै कारणै छैन। उहाँ एउटा आम मान्छे हुनुभयो, उहाँले जहाँ पनि जान स्वतन्त्रता छ, चाहे पूजा गर्नुहोस्, चाहे उहाँ मठ मन्दिरमा जानुहोस्, यहाँ आफ्नो जनताहरूलाई भेट्न जानुहोस्, आफ्नो शुभेच्छाहरूलाई भेट्न जानुहोस्, उहाँको अधिकार हो। अब योभन्दा बढी म के भन्न सक्छु? अब राजा सक्रियको कुरा गर्नुभन्छ, अब मलाई त लाग्दैन कि राजा ज्ञानेन्द्र सक्रिय हुनुहुन्छ। राजा ज्ञानेन्द्रलाई राज चाहिएको खण्डमा जुन दिन उहाँ सक्रिय भयो, राज संस्था सक्रिय हुनु पर्यो, अनि मात्रै राज संस्था फर्किन सक्छ।
त्यो सम्भावना देख्नुभएको छ र?
अब राजा ज्ञानेन्द्रलाई नै गएर यो सोध्नुपर्छ कि के सोध्नुपर्छ भने सरकार हजुर चाहिँ सक्रिय होइबक्सिया छ, हजुरलाई राज चाहिएको छ कि छैन? किनकि मेरो आफ्नो भनाइ है, मेरो आफ्नो, म अरूको टिका टिप्पणी गर्दिनँ। राजा ज्ञानेन्द्रलाई श्री 5 महाराजाधिराज, पूर्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राज संस्था चाहियो भने 24 घन्टामा फर्किन्छ, तर उहाँले चाहेकै छैन। किन चाहेको छैन?
24 घन्टामा फर्किन्छ भन्ने आधार के छ? जनता फेरि त्यो
आधारहरू धेरै छन्, धेरै आधारहरू छन्। न यो 12 वर्षमा नेपालको आय स्रोत 2 गुणा पुग्यो, न नेपाली जनताहरूले अहिले पनि आफूलाई सुखी नै ठान्छन्, न आफूलाई सम्पन्नै ठानेका छन्। हिन्दू राष्ट्र पनि खत्तम भयो। जुन चिजले हामी आन्दोलन गर्यौँ, न त्यो आन्दोलनको स्वरूप केही पनि भएन। जिल्ला जिल्लामा, घर घरमा, गाउँ गाउँमा, वार्ड वार्डमा सिंहदरबार पुग्यो रे, खोइ त्यो पनि मलाई थाहा छैन कहाँ पुग्यो के पुग्यो, त्यो पत्रकार महोदयहरूलाई थाहा होला।
होइन, तपाईँले भन्नुभयो यो प्रसङ्ग यसमा जोडौँ, 24 घन्टामा फर्किनुहुन्छ भन्ने जुन किसिमको कुरो आयो नि, यसले गर्दा तपाईँले भन्न खोजेको वास्तविक रहस्य बताइदिनु न।
त्यही म भन्दैछु होइन, 24 घन्टामा फर्किन्छ त्यो राजा ज्ञानेन्द्रले चाह्यो भने।
राजालाई चाहना छैन
राजालाई चाहेकै छैन राज संस्था, चाहेको भए 24 घन्टामा राज संस्था फर्किन्छ नेपालमा, लेखेर राख्नुहोस्।
तपाईँको बुझाइमा पूर्व राजाले।
किनकि पार्टीहरू फेल भइसकेका छन्, गणतन्त्र फेल भइसक्यो, संघीयता फेल भइसक्यो। किन फेल भइसक्यो? ओ 2 नम्बर प्रदेशको र अरू पनि प्रदेशको मुख्यमन्त्री कराइरहनु भएको छ, हामी त यहाँ कार्टुन पो भयो भनेर। संघीयता फेल होइन।
भनेपछि सङ्घीयताको भविष्य पनि देख्नुहुन्न तपाईँ,
अब त मलाई त लाग्दैन कि जे छ। भन्नुहोस् न, सङ्घीयता फेल भयो, संविधान फेल हुनेतिर गयो भनेपछि अब जुन शक्तिलाई फ्यालेर आइएको छ त्यो शक्तिप्रति त झुकाउ त भइरहेको छ नि त जनतालाई। यो कसको कारणले हो? तपाईँको कारणले हो, मेरो कारणले हो कि सत्ताधारीको कारणले हो? भन्नुहोस् न। जे पाइ त्यही बोलिदिने, नेपाल जे पाइ त्यही बोलेर नेपाल चल्छ? नेपाल चलाउनलाई त ब्रड माइन्ड चाहिन्छ, ब्रड थिङ्क चाहिन्छ, ब्रड दिल चाहिन्छ। क्षणिक लोकप्रिय कमाउनलाई त अहिले म बोलिदिन्छु, नेपालमा हरेक जनतालाई 5-5 किलो सुनमा बाँडिदिन्छु, ल मलाई प्रधानमन्त्री बनाउनुहोस्, सम्भव छ? त्यसैले राजाको प्रसङ्गमा तपाईँ प्रश्न हुनुहोस्, राजा ज्ञानेन्द्रलाई सत्ता चाहिएकै छैन, राज संस्था चाहिएकै छैन, चाहे भने 24 घन्टाबाट फर्किन्छ। मैले जुन भनेको छु नि त्यो सत्य हो। जुन दिन उहाँले सोच्यो भने म फर्किन्छु, म भन्दैछु, जुन दिन उहाँले जुन यो सक्रिय होइन, फेरि तपाईँको भ्रम होला, उहाँ यहाँ उहाँ फलाना चिलाना, उहाँ त अब दरबारमा कति दिन बस्ने?
होइन? केही शक्तिहरू सलबलाइरहेका छन्, पछिल्लो सिनारीले देखाइरहेको छ, होइन? केही शक्तिहरू
2238 वर्षदेखि त राज संस्थाहरू दरबारमै बसिरहेछन्, घेरिरहेछन्। अहिले उहाँहरू त आम जनता भएर कहिले देश विदेश, कहिले कहाँ, कहिले कसको बिहेमा, हुँदा हुँदा त्रिशला एउटा कुन चाहिँ रेस्टुरेन्टमा उहाँ चाहिँ गएर नाच्नुभयो, त्यसमा पनि हाम्रो प्रचण्डजीले एउटा टिका टिप्पणी गरिदिनु भयो। त्यो नगर्नु पर्ने, किनकि आम मान्छेलाई किन टिका टिप्पणी गर्ने भन्नुहोस् न, किन टिका टिप्पणी गर्ने?
आवश्यक थिएन,
थिँदै थिएन। अब नेपालमा लोकतन्त्र कसैलाई चाहिएको थियो? गणतन्त्र चाहिएको थियो? सङ्घीयता जनतालाई चाहिएको थियो? प्रजातन्त्र जनतालाई चाहिएको थियो?
चाहिए त अब जनताले आन्दोलन गरे, यो लडेर ल्याएको हो नि त यो उपलब्धि
सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस्। जनतालाई मोहरा बनाइएको हो। जनतालाई के बनाइएको हो? मोहरा बनाइएको हो। ल तिम्रो आन्दोलन गर, आयो भने यो हुन्छ। कुन चाहिँ जनता धनी भएको छ मलाई बताउनुहोस् त? जुन गरिब छ अहिले जो झन गरिब हुँदै गएको छ। नेतालाई चाहिएको थियो सङ्घीयता, नेतालाई चाहिएको थियो गणतन्त्र, नेतालाई चाहिएको थियो प्रजातन्त्र, नेतालाई चाहिएको थियो संविधान सभा। नेताहरूले चाहियो ल्याए, आसानीले ल्याए। 2-4 हजार मान्छे मार्यो, 10-20 हजार मान्छे मार्यो, आयो राष्ट्र फालियो। त्यसैले मैले भनेको हो कि जुन दिन राजा ज्ञानेन्द्रलाई राज संस्था चाहियो भने महसुस भयो भने 24 घन्टामा आइपुग्छ।
अहिले महसुस भएको छैन।
भएकै छैन। उहाँ त घुमिरहनु भएको छ, रमाइरहनु भएको छ, आफ्नो परिवार लिएर कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। त तपाईँको हिसाबले के त्यो सक्रिय भएको हो त? सक्रिय भएको होइन नि त। त्यो मिडियाले अलि उछाल दिन्छ कि चाहिँ राजा ज्ञानेन्द्र यहाँ जानुभयो, सक्रिय भयो, यो भयो, त्यो भयो, त्यो हुँदै होइन। मैले हेरेकै छैन, मैले महसुसै गरेको छैन, मैले बुझेकै छैन। उहाँ एउटा तीर्थ यात्रामा हुनुहुन्छ, आफ्नो यात्रा गरिरहनु भएको छ। अब जाने समयमा राजा हेर्ने मान्छे आउँछन्, कस्ता छन् हाम्रा देशका राजा, पहिला हेर्न पाइँदैन थियो, अहिले मजाले हेर्न पाइरहेको छ। यही त हो नि।
भनेपछि त विजयजी, तपाईँले अहिलेको सरकारको काम कारबाहीप्रति त्यति सन्तुष्टि हुनुहुन्न, आक्रोश पोख्नुभयो,
कसरी सन्तुष्ट छु? होइन, कसरी सन्तुष्ट छु? अब यो क्रिस्चियनहरूको समिट गराएर सन्तुष्टि हुने? क्रिस्चियनहरूको समिट गराएर सन्तुष्टि हुने? जुन बाचा उहाँहरूले गर्नुभएको छ, जुन बाचा उहाँहरूको मेनिफेस्टोमा छ, दिनु पर्यो नि, भन्नु पर्यो नि। जता गयो कमिसनको खोर, जता गयो लथराङ लुथरुङ भतलाङ भुतलुङ सब छ।
जनता एकदम निराश छ होइन?
धेरै निराश छ नि। 5000 दिन्छु रे वृद्ध भत्ता, अब खोइ अब यो वर्षदेखि बाँड्नलाई भनेका छन्, होप सो, हेरौँ के हुन्छ। आज तपाईँको स्टुडियोमा म खुसी भएको भए म त बढाइ गर्थेँ नि त। ठिक छ, सरकारले एक दुईवटा राम्रो काम गर्यो होला, तर मेरो नजरमा त खोइ मैले अहिलेसम्म हेरेको छैन। मलाई बताइदिनुहोस् तपाईँले।
सरकारले ऐसारेका विकास समृद्धिका नारा पनि अब पुरा नहुने सङ्केत देख्नु भएन।
काठमाडौँमा धुलै धुलो छ, तपाईँ विकासको कुरा गर्नुहुन्छ।
यो जन
पहिलोचोटि म सिङ्गापुर जाँदाखेरि अनि मैले सिङ्गापुरलाई हेरेँ, ओहो हाम्रा देशका नेताहरूले नेपाललाई त हामी सिङ्गापुर बनाइदिन्छु भन्थे, हो रहेछ, यो त 1000 वर्ष लाग्छ नेपाललाई सिङ्गापुर बनाउन। झुट्टा आश्वासन दिएर कहिलेसम्म तपाईँ ठग्न सक्नुहुन्छ जनतालाई? हाँ भन्नुहोस् न। हो, मैले विकास हेरेको छु।
अब के होला, अब के होला, अब के होला त? मुलुकको परिस्थिति अब कसरी अगाडि बढ्ला?
यो त तपाईँले गएर स्वयं प्रधानमन्त्रीलाई सोध्नु पर्यो।
तपाईँको व्यक्तिगत अथवा तपाईँको आफ्नो हुन्छ नि त विचार के छ धारणा?
हैन, सरकारले कम बोलोस्, बढी काम गरोस्, नेपालमा इन्फ्रास्ट्रक्चरको डेभलप होस्, नेपाललाई हिन्दू राष्ट्रमा फर्काओस्। अहिले नेपाललाई अहिलेको सदनबाट हिन्दू राष्ट्र मात्रै फर्काइदियोस्, ल नेपाल हिन्दू राष्ट्र भयो भने सबको मनमा ऊर्जा आउँछ।
समस्याको समाधान हुन्छ
एउटा हिन्दू राष्ट्र नै भएर तपाईँको नेपाल फेरि विकास हुँदैन, हिन्दू थप्दैमा नेपाल विकास हुँदैन।
होइन? तपाईँले भन्नुभयो नि अब समस्याको समाधान भनेको यो हो।
सुन्नुहोस् न, नेपाललाई हिन्दू राष्ट्र नै लेखिदियो भने संविधानमा नेपाल रातारात विकास हुँदैन। वर्षमा एकचोटि या लाइफमा एकचोटि एउटा मुसलमान मक्का मदिना जानै पर्छ। भनेपछि विश्वको आस्थाको केन्द्र हाम्रो पशुपतिनाथ हो। हेर्नुहोस् त त्यसको दुर्गति, हेर्नुहोस् न त्यसको दुर्गति, हेर्नु भएको छ नि तपाईँको। त्यो जति तपाईँ प्रश्न हुनुहोस्, नेपालको पशुपतिनाथ विश्वको आस्थाको केन्द्र पशुपतिनाथको मात्रै हामीले संरक्षण गरौँ र पशुपति विकास कोषको पैसालाई मात्रै हामी सदुपयोग गरौँ, पशुपति विकास क्षेत्रलाई मात्रै।
होइन, देखिएको छ त्यहाँ पनि दुरुपयोग भएको, त्यहाँ दुरुपयोग भएको कुरा आउँछ नि।
ओहोरो लाग्छन्, ओहोरो लाग्छन्, मैले भने नि ओहोरो लाग्छन् मान्छेहरू।
तपाईँले के
र हामी एउटा विप मात्रै जारी गरौँ के विश्वका सबै हिन्दूहरू एकचोटि मात्रै पशुपतिनाथमा आउनुहोस् भने हामी एउटा अभियान चाल्नुपर्छ। स्वयम्भू हेर्नुहोस्, दुर्गति हेर्नुहोस् स्वयम्भूको। यस्ता म कति भनौँ, कति भनौँ न। त्यो पशुपतिनाथ केही जस्तो अगर नेपालमा चर्च भएको भए त्यो सुन र हिराले ढाकिसक्थ्यो। यो दुर्भाग्य हो नेपालको, र सौभाग्य छौँ हामी कि नेपाल जस्तो देशमा हामी जन्मेका छौँ। नेपाल सरकारलाई थाहा छैन,
नेपाल सरकारले काम गर्न सकेन,
सकेन। अब तपाईँको पशुपति विकास कोषको पैसा राज्य सरकारमा आउँछ, राज्यको धुकुटीमा आउँछ नि। त्यो धुकुटीलाई हामी दुरुपयोग गर्छौँ। मैले बुझे अनुसार नेपाल सरकारले, बुझ्नुभयो, नेपाल सरकारले मदरसाको लागि पनि पैसा छुट्याउँछ। मदरसाको लागि त पैसा छुट्याउँछ नि त, छुट्याएको छ नि त।
छुट्टा छ।
भनेपछि नेपालमा, नेपालको चर्चमा उठ्ने पैसाहरू र नेपालको मस्जिदमा उठ्ने पैसाहरू जब नेपाल धर्मनिरपेक्ष भइसके पश्चात चर्चमा उठ्ने पैसा, मस्जिदमा उठ्ने पैसा पनि त नेपाल सरकारको धुकुटीमा आउनु पर्ने। सिर्फ पशुपतिनाथको मात्रै पैसा किन आउनु, किन आउने?
प्रश्न त्यही हो।
प्रश्न त धेरै छन् नि, बुझ्न पो सकेका छैनौँ हामीले। नेपाल विश्वमा यति धनी धनी मुस्लिम राष्ट्रहरू छन्, क्रिस्चियन राष्ट्रहरू छन् कि रातारात चम्काइदिन्छन्, तर प्रश्न चिन्ह उठ्छन् कहाँबाट आयो। अब मुसलमान आउँदैमा आतंक हुन्छ भन्ने पनि छैन, आतंकवादी आउँछन् भन्ने पनि छैन। मैले कसैको धर्ममाथि हस्तक्षेप गरेको होइन। नेपाल अगर सेकुलर राष्ट्र हो, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भने चर्चमा उठेको पैसाको पनि हिसाब किताब हुनुपर्छ, मस्जिदमा पनि उठेको पैसाको हिसाब किताब हुनुपर्छ। होइन कि पशुपतिनाथमा उठेको पैसाको मात्रै हिसाब किताब होइन र लुम्बिनी विकास कोषको पैसाको मात्रै हिसाब किताब होइन। पत्रकार महोदय,
नेपाल बिश्वहिन्दु महासंघले यो कुरा उठाएको छैन।
अब उठाउँछौँ हामी। अहिले त हामीले बुझ्न सुझ्ने नै टाइम लागिरहेको छ नि त।
अहिले अध्ययनको क्रममा हुनुहुन्छ
अहिले अध्ययनको क्रममा छौँ हामी। खालि हाम्रै धर्ममाथि आक्रमण गर्ने, कहिलेसम्म तपाईँ आक्रमण गर्नुहुन्छ हाम्रो धर्ममाथि? ल भन्नुहोस् न।
भनेपछि अब समस्याको समाधान तपाईँले के देख्नुहुन्छ त? अब हामी जाँदा जाँदै
अब समस्याको समाधान नेपाल हिन्दू राष्ट्र होस्, नेताहरू इमान्दार बनिदिनु पर्यो। सबभन्दा पहिला नेपालका राजनेताहरू इमान्दार हुनु नै सबभन्दा ठुलो विकास हो। आफै देश विकास हुन्छ, तपाईँले हामीले गरेर हुँदैन। नेपालको जुन दिन नेता र नेपालको ब्युरोक्रेट इमान्दार जुन दिन हुन्छ, नेपाल त्यही दिन विकास हुन्छ, त्यही दिन विकासको फट्को मार्छ नेपाल।
अहिलेसम्म कर्मचारीहरू पनि भ्रष्टाचार छन्, भ्रष्टहरू छन्, होइन? सरकार भ्रष्टमा छ, होइन?
अब तपाईँले एउटा
तपाईँको अब यो परिस्थिति अहिले बिग्रिरहेको छ पहिलेदेखि, यसलाई नसुधारेसम्म देश बन्दैन।
अब हिजै मात्रै एउटा मैले फेसबुकमा एउटा भिडियो भाइरल भएको रहेछ, एउटा कर्मचारीले कर्मचारीले नै गाली गरिरहेको अवस्था छ।
तपाईँको निष्कर्ष? श्रम अधिकृत
हो, तपाईँले हेर्नुभयो होला।
श्रम
अब हुन सक्छ उहाँ इमान्दार होला, इमान्दार नभई त आफ्नो पेसालाई पनि आफ्नो जागिरलाई दाउमा लगाएर उहाँले चाहिँ त्यस्तो अभिव्यक्ति त दिनुहुन्न, त्यस्तो प्रेसमिट त गर्नुहुन्न पक्कै। त्यस्ता पनि मान्छेहरू छन्। हिजो मलाई सुनेर उहाँको पीडा म धेरै मर्मित भएँ। म साँच्चै नै उहाँ इमान्दार हुनुहुन्छ होला, मैले बुझेँ उहाँ इमान्दार हुनुहुन्छ। हो, त्यस्ता व्यक्तिहरू नेपालमा इमान्दार भइदियो भने नेपालको राजनेताहरूमा फेरि दोहोऱ्याउन चाहन्छु, नेपालको राजनेताहरू इमान्दार भइदियो भने र नेपालको कर्मचारी ब्युरोक्रेटहरू इमान्दार भइदियो भने नेपाल आफै विकास हुन्छ।
त्यस्ता कर्मचारी नेपालमा 10-15 जना, धेरै पनि चाहिन्न, 10-15 जना कर्मचारी राष्ट्रसेवक त्यस्ता भइदिए भने
नेपाल कहीँ केही गर्न जानु पर्दैन, नेपाल आफैमा विकास हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
नेता कर्मचारीहरूले देशको राज्य ढुकुटीबाट
र पत्रकारहरू पनि भन्नुहोस्, पत्रकारहरू जसको पैसा खान्छन् उसैको फेरि लेखिदिन्छ। पत्रकारहरू पनि इमान्दार हुनु पर्यो। फेरि मैले तपाईँलाई भनेको होइन राम गैरीजी, तपाईँले मैले त्यो कुरा भनेको होइन, यहाँका ठुला ठुला मिडियाहरूलाई पनि मैले भनेको हो।
आधार छ त्यस्तो प्रमाण देख्नु भएको छ,
अब आधार म तपाईँलाई भनिदिउँ, एउटा मात्रै म भनिदिन्छु। यही कान्तिपुर टेलिभिजनले बाबुराम भट्टराईलाई देशप्रेमी, राष्ट्रभक्ति भन्ने, आज केही वर्ष पछाडि त्यही मिडियाले चाहिँ बाबुराम भट्टराई यस्तो त्यस्तो त्यस्तो भन्ने। अहिले हाम्रो हिन्दू धर्मको कुनै पनि चिजै दिँदैन, कुनै पनि न्युज च्यानलहरूले दिँदैनन्। भनेपछि बिके, त्यसमा पनि त ठुलो माफियाकरण छ नि त।
सबै पैसा बिके।
जुन दिन नेपालको नेता, जुन दिन नेपालको कर्मचारी र सही र सत्य र तथ्य न्युज मात्रै मिडियाहरूले लेखिदियो भने नेपाल आफैमा विकास हुन्छ। यहाँ त कस्तो भइदियो भने यहाँ
तपाईँहरूले गरेका गतिविधिहरू समाचारमा आएनन्, होइन? टेलिभिजनमा आएनन्।
हाम्रो मात्र होइन, हाम्रो किन भन्नुहुन्छ, हाम्रो मात्र होइन, जुन नेपालमा सत्य घटनालाई चिन्ता त छ नि त।
तपाईँले चिन्ता व्यक्त गर्नु नि त।
नेपालको तेस्रो अङ्ग म भन्छु, मिडिया साथीभाइहरूलाई नेपालको तेस्रो अङ्ग म भन्छु। तेस्रो अङ्ग हो नि त तपाईँहरू। पहिलो अङ्ग सरकार, दोस्रो अङ्ग व्यवसायीहरू र तेस्रो अङ्ग तपाईँहरू हो। अब कुनै दिन अब यसको पनि म विश्लेषण गरिदिउँला कसरी तपाईँहरू तेस्रो अङ्ग हो भनेर। आज अब तपाईँसँग समय छैन, म यति मात्रै भन्न चाहन्छु, नेपालको नेता र कर्मचारी र मिडिया जुन दिन इमान्दार भयो भने सत्ताधारी पार्टीको मेनिफेस्टोमा लेखेको योजनाहरूलाई लागू गरिदियो भने देश त्यही दिन तरक्की हुन्छ। बुझ्नुभयो?
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब केही महत्त्वपूर्ण कुराहरू त्यही छुटे जस्तो तपाईँलाई लाग्छ भने सारांशमा भन्न सक्नुहुन्छ।
अब महत्त्वपूर्ण कुराहरू के नै छुटेको छ र, सबै तपाईँले समेटी नै दिनुभयो।
अब बढी बोल्ने पनि मेरो बानी पनि छैन। तपाईँले बोलाइदिनु भयो आफ्नो स्टुडियोमा र दुई शब्द मेरो मनमा लागेको कुरा मैले भन्न पाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मैले भनेको कुरालाई काटछाँट नगरिकन तपाईँ मिडिया माझमा लगिदिनुहोस्, जनताको माझमा लगिदिनुहोस्, तपाईँको मिडिया मार्फत जनताको माझमा लगिदिनुहोस्। यही नै मेरो अन्तिम इच्छा र चाहना हो।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, आयोसंवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।